हिजो फेरि कहाँ पुगिरहेको म?
सहभागी उता अगाडि छ।
अलिकति अब उसमा राख्ने, अलिकति तुलसी भए हातमा हरिप्रियम भनेर चढाइदिने। ल आभूषण भनेको गहना सिन्दुर भए शोभाम भेषणम भइहाल्यो। अब यसो धुप भयो, नैवेद्य पनि भइहाल्यो। कपुर ल अब अलिकति कपुरबत्ती यसो 5-7 वटा।
बुढी मान्छे पनि आउला, म पछाडि हाल्छु।
अक्षता जौ अक्षता चढाइने।
पहेँलो अक्षता त्यहाँ थियो नि, त्यहाँ पहेँलो अक्षता छ, त्यहाँ लिएर आउनु त।
मान्छे ल्याऊ भन्न, यो त खेतमा यहाँ चाहिएको नि, धेरै छिटो गर्नु पर्यो भने। अनि त्यो सँगसँगै त्यो पहेँलो अक्षर र धुप सँगसँगै अर्को दुईवटा धुप कालो दह्रो ल्याउनु भन्नु। पहेँलो धुप तपाईँले जे जे भन्नुभएको छ त्यो त्यो चढाउनु ल। यो साटोबाट नौटो बाटो हल्काई भूत प्रेत रङ्गली निकाल्छ भाइ वीर बसन लै लगन भूत प्रेत मिङर मान्छेको भेद भेद उता नजानु भयो, यता यता। नाको सामान ल्याउनु अब।
अब म्हेमेसे सुबा ग्यामलो ढिलो तुसी मामले रानीसे कोन्दुगुसे चानातिसे चुरी च्याबा मनुन च्याबा काम लस्युजी। चुरी तरम ह्राङला दोलो राजा दोलखा रानी लिङलिङ चुरी बसोबास तबा तिनी जे बसोबास तबा रानीसे तरम चिगो तिनी चुर्दी तामाङ पागल च्यार्दी पागल पाई पागल जम्मान जात जात। चुरी च्यार्दी पागल, तामाङ पागल, तामाङ कामी जेतालाई दिनु धरम जम्मान चुरी रो छामछाम प्रे प्रे ढिक्सी मामले ज्योज्यो ढिक्सी। आबा म्हेमेसे हिन्देन रो लबाला ङादा चुरी धरम तबारी ङाला चुरी ह्राङसे लामलाम लामलाम थपना लसी च्याबान मुला। तर चुरी आज पूजा लमा धिरी चा एकदम चोखो मिठो लसी मामले अनि चुरी तर तिनी जति जना के थुर्दै आथुर्दै तर चुरी अनि ङाइ सुङला बात थे बात लसीको च्याबा माले च्याबा कैलाश स्वर्ग च्याबा लु।
तबला एकदम क्षमा सोच्यो आगे मेमे गुरुला काजे बाबा राजाला। राजा रानी कति वर्ष कति चुरी गाथा चुरी ला संतला चुरी ला सिम संतलाई चुरी माने कति वर्ष पछि लामा वर्ष।
ल, यो के अरे स्टार्ट गरौँ है त। ल, यो आज विधिवत रूपमा चाहिँ
आइहालेछ म त फेरि बसी एकछिन। के छ त राजु, अरू ठिक छ? दर्शन गऱ्यो।
हुन्छ।
जति बाजार।
त्यही त भने एकछिन त्यही त त्यहाँ भयो भन्नु सर, भन्नु सर। ल ल ल, छ होइन, एकजना होइन, अरू पनि हुनुहुन्छ।
सुम्बा राजे कानङमा थेनङ लसीमा लेन सुरी राङला दाजुभाइ भक्तजन दुखी राङदा छोरा राजे कानङमा थेनङ लसीमा।
शरण्यस्य जायकव नमो वर्मिणे च पर्दिने च नमः सुताय च सुतसेनाय च नमो दुन्दुभ्याय च अनन्याय च।
हामी आज तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित काभ्रेस्थली पदमसालमा रहेको दोलखा भिमेश्वर मन्दिर प्राण प्रतिष्ठाको क्रममा उद्घाटनको क्रममा रहेका छौँ र यस क्रममा हामीले यहाँ यो मन्दिर निर्माणका उपभोक्ता समिति अध्यक्षसँग केही कुराहरू गर्दैछौँ र उहाँलाई म केही कुराहरू सोध्छु, उहाँले आफ्नै उहाँको मुखबाट चाहिँ जवाफ दिनुहुनेछ। यहाँले आफ्नो परिचय दिनु।
हस्, धन्यवाद है। अब यहाँ हाम्रो दोलखा भीमसेन
पहिला यहाँले आफ्नो नाम सहित भन्नुहोला,
म चाहिँ काभ्रेस्थली वडा नम्बर 5 पहिलाको है, रामशरण तामाङ।
यहाँको नाम।
अनि त्यहाँबाट म चाहिँ यहाँ दोलखा भीमसेन हामीले काभ्रेस्थली पदमसालमा स्थापना गऱ्यौँ। त्यहाँबाट चाहिँ यहाँको अध्यक्ष म हो। अब पुजारी भने अध्यक्ष भने अहिलेको लागि काम चलाइरहेको छु मैले। आज हाम्रो स्थापना उद्घाटन भयो। हजुरहरूले हामीले बोलाउनु भएको थियो, हजुरहरू आउनुभयो, दुःख नमानेर पाउ कष्ट गरेर आउनुभयो, धन्यवाद धेरै धेरै। हाम्रो गाउँको चाहिँ शान्ति सुरक्षा रक्षाको लागि चाहिँ यो भगवान् हामीले स्थापना गरेको छ। यहाँ चाहिँ हामीलाई एकदम शुभकार्य लाभ हुन्छ भनेर भन्नुभयो, पहिलेदेखि नै बाबाजीले स्थापना गर्नुपर्छ भन्नुभयो। त्यसैले हामीले चाहिँ एकदम ठुलो मनदेखि नै हृदयदेखि नै ठुलो मन बनाएर ठुलो मन गरेर चाहिँ यो भगवान् स्थापना गरेको हामीले अहिले यहाँ।
जुन यो मन्दिर निर्माणको क्रममा यहाँले आफ्नो अतुलनीय योगदान, यहाँको समितिले अतुलनीय योगदान गर्यो, त्यस सँगसँगै यहाँलाई नगरपालिकाले वडाले पनि आर्थिक सहयोगहरू गरे कि गरेन?
हजुर, गर्नुभएको छ।
दुवै नगरपालिकाले पनि गर्नुभयो, वडाले पनि गर्नुभयो, अनि स्थानीय भक्तजनहरूले पनि राम्रो सहयोग गर्नुभयो।
छ, नगरपालिका पनि छ, वडाले पनि गर्नुभयो। छ, राम्रोसँग गर्नु।
अब लगभग अब यहाँको मन्दिर अन्तिम अन्तिम निर्माणको अन्तिम अन्तिम चरण सँगसँगै हामीले यो मन्दिरको तल्लो भागमा अलिकति पहिरो गएको पनि अघि खिचेका छौँ र मैले त्यो छायाङ्कन गर्ने क्रममा लिइसकेँ।
हजुर हजुर हजुर।
अब यसको निर्माण गर्नुपर्ने पनि पछि देखिया छ। यहाँको विचारमा अब वडासँग यो निर्माणको लागि केही भन्न इच्छा छ भने भन्नुहोला।
यो वडासँग नगरपालिकासँग हाम्रो चाहिँ माग के छ भने यो मन्दिर भनेको एकजनाको होइन, व्यक्तिको होइन, सबैजना भक्तजन सर्वजनाको हो। यो मन्दिर चाहिँ यसो चाहिँ संरक्षण गर्नुको लागि सहयोग आर्थिक अलिकतिको लागि चाहिँ हामीले पहल गर्दैछु। अलिकति सकेसम्म छिटोभन्दा छिटो गरिदिनु पाए हुन्थ्यो भन्ने आशा छु।
अरू जस्तो अब यहाँको यो मन्दिरको अब नित्य पूजा, दैनिक पूजा नै हुन्छ होला होइन?
हजुर हजुर
अब यहाँको पुजारी हामीले अब यो समितिले कसलाई तोकेका छ कि अब अथवा यहाँ आफै हुनुहुन्छ कि के हो त?
हजुर। अहिलेसम्म यहाँको भक्तजनहरूले सबै चाहिँ मलाई नै भन्नुभएको छ।
भनेपछि यहाँले नै अब दैनिक पूजाहरू, नित्य पूजाहरू यहाँले चलाउनुहुन्छ होइन त?
हजुर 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 हजुर।
अब अरू के भइदियो भने भइदियो होला जस्तो यहाँलाई लाग्छ त? अब यो मन्दिरको आसपासमा के भइदिए हुन्थ्यो, के निर्माण गरिदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
यो मन्दिरको आसपास हाम्रो यो वालहरू भयो होइन, अनि यहाँ प्राङ्गणमा चाहिँ ढुङ्गा बिछाउने काम भयो। अनि त्यहाँबाट यो सबै कुरो सम्पन्न भएपछि अझ पनि हाम्रो अलिकति ठाउँ छ, त्यसलाई पछि लास्टमा फेरि अर्को बजेट माग गरेर एउटा कृष्णको मन्दिर चाहिँ हामीले थपन गर्नु पाए हुन्थ्यो भन्ने आशा छ हामीलाई।
सबै जो चन्दादाता भक्तजनहरू हुनुहुन्छ उहाँलाई यहाँ के भन्न चाहनुहुन्छ?
सबैजना खुसीले नै यो गर्छु, गर्नु पाए हुन्थ्यो आशा व्यक्त गर्नुभएको छ सबैजना।
अब यहाँलाई अरू केही भन्न मन छ भने, केही आफूलाई मनमा लागेको कुराहरू छ भने भन्नुहोस्।
अब यो कुरो चाहिँ कस्तो भने अब यो ठाउँमा भक्तजनहरू जति आउनुहुन्छ उहाँहरूले यहाँ देख्नुहुन्छ यो ठाउँको अलिकति अभाव भइरहेछ संरक्षणको लागि। यसको लागि सबैजनाले अलिकति मन ठुलो खुसी पारिदिएर चाहिँ अलिकति
सँग पनि केही कुराहरू गर्दैछौँ र उहाँलाई उहाँको आफ्नो परिचय उहाँले आफैलाई दिनलाई म भन्दछु। यहाँको आफ्नो परिचय आफै दिनुहोस्।
म तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 काभ्रेस्थली पदमसाल हो। उहाँ अहिले झाँक्री मेरो अङ्कल हुनुहुन्छ, उहाँ झाँक्री नै हुनुहुन्छ, पहिलेदेखि पूजाआजा गर्दै हुनुहुन्छ यताउति घरको कुलदेवदेखि लिएर सबै। त्यसले गर्दा हाम्रो बाबुबाजेले दोलखा भीमसेनको मन्दिर बनाउनुपर्छ बनाउनुपर्छ भन्ने चाहिँ सोच राख्नु भएको रहेछ। हामीले आज पूजा गर्दाखेरि जहिले पनि दोलखा भीमसेन यहाँ निक्लिरहनु हुन्थ्यो हाम्रो पूजामा। त्यसले गर्दाखेरि मेरो मन्दिर बनाऊ, म चाहिँ त्यहाँ तिमीहरूको संरक्षण गर्छु, तिमीहरूको हेरचाह गर्छु भनेर चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अनि बाबुबाजेले नबनेको, बनाउनु नसकेको हामीले चाहिँ यो मन्दिर हामीले चाहिँ जसोतसो भक्तजन लगायत गाउँको दाजुभाइ सबै मिलेर हामीले चाहिँ पैसा उठाएर यो निर्माण गऱ्यौँ। नगरपालिका र वडा गरेर 5 लाख रुपियाँ दिनुभयो, त्यो पैसा पनि यहाँ लगानी गऱ्यौँ। हाम्रो भीमसेन दास ज्यू हुनुहुन्छ, उहाँ सांसद कोषबाट 10 लाख रुपियाँ ल्याएर पनि हामीले पर्खाल लगायौँ, त्यो काम गर्यो। जे होस् अब नगरपालिकाबाट वडाबाट पनि हामीले सहयोगहरू प्राप्त भइरहेको छ, फेरि पनि प्राप्त होस् भन्ने हामी चाहन्छु। र गर्ने कामहरू अलिक बाँकी भएर उहाँहरू अलिक गुनासो गर्छु म चाहिँ, किनभने पहिरो छ, यता पहिरो पनि रोकथाम गर्नुपर्ने अवस्था छ। यो प्राङ्गणमा यहाँ चाहिँ अब ढुङ्गा बिछाउने कार्य पनि गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ। अर्को चाहिँ एउटा ट्रस्ट एउटा निर्माण गर्नु पाए भक्तजनले सेवा सुविधा पुग्थ्यो। त्यस कारणले हामीलाई आजसम्म सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र नगरपालिका तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 लाई पनि धन्यवाद दिन चाहन्छु।
अनि लगभग कति लागत चाहिँ अहिलेसम्म खर्च भयो यहाँले भन्न सक्ने अवस्था छ भने यसो बताइदिनुहोस्।
यहाँ लागत चाहिँ अहिले तल टोयलेट दुईवटा, तल पर्खाल बनाएको छ हाम्रो यो के अरे यो गुम्बा छेउमा, त्यस समेत जोड्दाखेरि अहिले चाहिँ 30 लाख 31 लाखको चाहिँ अनुमान बजेट लागत भएको छ यो
भनेको मन्दिर निर्माण सम्पन्न भएसम्मको कुरो होइन त?
भएसम्मको आजसम्मलाई
हजुर, भनेको त्यतिमा यहाँले निर्माण सम्पन्न गर्नुभयो अनुमानित।
निर्माण खर्च भएको छ।
सबै सल्काउनु। ल यो पहिला सुरुको कुन हो? एक नम्बरबाट है सुरु गर। ल ओम नमो भगवते वासुदेवाय भनेर। ओम नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय, ओम नमो भगवते नारायणाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते।